सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा हार्दिक नमस्कार। म आज पनि शनिबारे लघुकथा वाचनका लागि उपस्थित भइसकेकी छु लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा। अहिले हाम्रो लाइभ यति बजे गर्ने भन्ने कुनै फिक्स नभएको कारणले आफ्नो समय अनुकूल पारेर हामी आइरहेका छौँ। आज मिति 2082 साल भाद्र 28 गते, सन् 2025 सेप्टेम्बर 13 तारिक रहेको छ। आज शनिबारे लघुकथा वाचन विमर्श गर्न मलाई साथ दिनुभएको छ विमर्शको लागि नन्दलाल आचार्य सरले, वासुदेव तिमल्सिना सरले सर्लाहीबाट निहालिरहनु भएको छ। सरलाई नमन छ, स्वागत छ। डाक्टर पुष्कर राज भट्टज्यूले पनि काठमाडौँबाट निहालिरहनु भएको छ, हजुरलाई पनि नमन छ, स्वागत छ। आवाज मेरो आएको रहेछ। मनिष कुमार शर्मा समेतज्यूले पनि निहालिरहनु भएको छ, स्वागत छ। माधव खतिवडा सरले पनि निहालिरहनु भएको छ, स्वागत छ, नमन छ। मैले यहाँ लघुकथा वाचन गर्न लागिरहेकी छु। हजुरहरू अकस्मात वाचन गर्दा पनि हजुरहरूले यहाँ लाइभ सुन्न आएर मलाई साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद छ, आभारी छु हजुरहरूप्रति। अब मैले आज तीनवटा लघुकथा वाचन गर्ने क्रममा पहिलो लघुकथा भरोसा शीर्षकको राजकुमार कार्कीज्यूको छ। दोस्रो लघुकथा देवी शीर्षकको रहेको छ अन्जु शर्माको र तेस्रो लघुकथा रहेको छ दृष्टिदोष शीर्षकको सुरेशकुमार पाण्डेज्यूको। आज हामी लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट श्रृङ्खला 1425औँबाट म चितवनबाट बोलिरहेकी छु। लघुकथा वाचन गर्न आइरहेकी छु। यहाँ चाहिँ हाम्रो समय मैले चेन्ज गरेको छैन, पहिलाको समय नै यथावत छ। तथापि अहिले चाहिँ हामी आफ्नो अनुकूल समयमा आएका छौँ। अहिले म 3:45तिर आइपुगेँ यहाँ लघुकथा लाइभको लागि। यहाँ केही साथीहरूले यहाँ निहालिरहनु भएको छ। मैले देखेँ, अहिले यहाँ देख्न सकिनँ, यति मात्र देखिरहेकी छु। जस जसलाई मैले देखिरहेकी छु हजुरहरूको मैले नाम लिइसकेकी छु। वासुदेव तिमल्सिना, पुष्करराज भट्ट, माधव खतिवडा, मनिष कुमार शर्मा। हजुरहरू सबैलाई पुनः नमस्कार र स्वागत गर्दै म आजका लघुकथा वाचनतर्फ अगाडि बढ्छु। आज पहिलो लघुकथा वाचन गर्ने क्रममा राजकुमार कार्कीज्यूको भरोसा यसरी सुरु हुन्छ। सुभद्रा, अभिमन्यु कहाँ छ? हताशमा देखिएका अर्जुनले हातको गाण्डीव जोडसँग समाउँदै भने। आफ्नो शयन कक्षामा आराम गरिरहेकी सुभद्रा झस्कँदै, किन कौन्तेय, के गर्यो र अभिमन्युले? केवल जन्माएर मात्र आमा हुन्न सुभद्रा, उसको उचित ख्याल र संस्कार दिन नि जान्नुपर्छ। अर्जुन एकोहोरो आफ्नै सुरमा भुतभुताइरहे। अर्जुन युद्ध मैदानबाट मध्याह्नमै फर्किनु, अभिमन्यु घरमा नहुनु, कतै युद्ध मैदानमा अभिमन्यु। नाथ, कहाँ छ हाम्रो अभिमन्यु? मलिन स्वरमा सुभद्रा सोध्छिन्। त्यही त तिमीलाई सोध्दैछु, कहाँ छ छोरो? एकाएक द्वारपाल ठूलो स्वरमा, महाराज, हाम्रो अभिमन्यु बाबुले चक्रव्यूह तोडेर शासकहरूको सातो खाइरहनु भएको छ भन्दै खबर सुनाएर बाहिरिन्छ। अर्जुन रिसाउँदै भन्छन्, यो सब तिमीले पुलपुल्याएको परिणाम हो। हठात खुसी हुँदै सुभद्रा भन्छिन्, धन्य हो मेरो कोख जसले एक पराक्रमी पुत्रलाई जन्म दियो। सुभद्राको ताल देखेर आजित अर्जुन अब जसरी पनि म युद्ध मैदानमा जानुपर्छ, नत्र अनिष्ट हुन सक्छ भन्दै बाहिरिन के आँटेका थिए, द्वारपाल रुँदै आयो, महाराज, हाम्रा बालक अभिमन्युले वीरगति प्राप्त गरे। अर्जुन शोक र आवेगमा एकैचोटि म्यानबाट तरबार निकालेर गर्जिए, पापी हो, बालक मार्यौ, अब तिमीहरूलाई म छोड्दिन भन्दै कुरुक्षेत्रतिर हिँड्न आँटेका अर्जुनलाई रोक्दै सुभद्रा भन्छिन्, अब कुरुक्षेत्र होइन, नेपाल जानुस्, तरबार होइन, युवाको भरोसा लिएर जानुस् भनेर लघुकथा समापन भएको छ। कटारी 1 उदयपुरबाट प्रेषित गर्नुभएको 2082 साल भाद्र 27 गते लेखेर प्रेषित गर्नुभएको लघुकथा भरोसा शीर्षकको राजकुमार कार्कीज्यूको मैले वाचन गरेँ। वाचन गरेर सकेँ यो लघुकथालाई। अब मैले यो लघुकथाको पाठकीय टिप्पणी प्रस्तुत गर्दैछु, जसलाई जुन विमर्श मलाई यसै पेजका एडमिन नन्दलाल आचार्यज्यूले लेखेर वाचन गर्नका लागि दिनुभएको छ। यहाँ मैले पुण्य कार्कीज्यूलाई उदयपुरबाट निहालिरहनु भएको देखेकी छु। नमन छ, स्वागत छ हजुरलाई। यहाँ मैले केही प्रतिक्रियाहरू देख्न चाहिँ सकेकी छैन, सायद प्रतिक्रियाहरू आएका छैनन् होला, त्यसैले मैले प्रतिक्रिया नदेखेको पनि हुनसक्छ। देखेँ भने मैले नन्दलाल आचार्य सरले प्रतिक्रिया जनाउनु भएको छ। नमस्कार भन्दै नमस्कार छ हजुरलाई, स्वागत छ लाइभ कार्यक्रममा। कल्याण पन्त सरले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। सुरेशकुमार पाण्डे सरले पनि निहालिरहनु भएको छ, स्वागत छ सरलाई, नमन छ। दाङ घोराईबाट निहालिरहनु भएको छ, स्वागत छ। अब म नन्दलाल आचार्य सरको मात्रै प्रतिक्रिया देखेँ। अब म उहाँले नै वाचन गर्नका लागि दिनुभएको विमर्श प्रस्तुत गर्न जाँदैछु। पहिलो लघुकथा राजकुमार कार्कीज्यूको भरोसा शीर्षकको लघुकथाको विमर्श उहाँले कसरी गर्नुभएको छ अब म पढेर सुनाउँछु र नन्दलाल सरले पनि ध्यान दिएर सुन्नुहोला र मैले कतै हजुरले वाचन गर्न दिएको विमर्शलाई बिगारेँ भने हजुरले यस्तो हो भनेर सुधारेर लेखिदिनु होला, प्रतिक्रिया गरिदिनु होला। सत्यजित सरले पनि निहालिरहनु भएको छ, स्वागत छ, नमन छ हजुरलाई। भाषामा कतै अल्झियो भने सुधार गर्नुहोला भनेर उल्टै मलाई नै लेखेर दिनुभएको छ नन्दलाल सरले। अब मैले वाचन गर्छु। तीनवटा लघुकथाका विमर्शमध्ये पहिलो लघुकथाको विमर्श यस्तो छ। भर्खर मैले लघुकथा वाचन गरेँ, विमर्श अब सुनाउँदैछु। राजकुमार कार्कीको लघुकथा भरोसाको विमर्श। यो लघुकथाले महाभारतका पात्रहरू अर्जुन, सुभद्रा र अभिमन्युलाई आधार बनाएर आधुनिक समस्यालाई उजागर गर्न खोजेको छ। कथामा अभिमन्युको मृत्युले अर्जुनलाई युद्धमा जान प्रेरित गर्छ, तर सुभद्राले उनलाई तरबार होइन, युवाको भरोसा लिएर जानुस् भनी सान्त्वना दिन्छिन्। यसले आजको युवा पुस्ताको भरोसा र संरक्षणको आवश्यकतालाई इङ्गित गर्छ भनेर नन्दलाल आचार्यज्यूले यस लघुकथालाई आफ्नो पाठक पाठकीय धारणा व्यक्त गर्नुभएको छ। उहाँले शीर्षकको प्रासङ्गिकता कस्तो छ भनेर यसरी लेख्नुभएको छ। भरोसा शीर्षकले युवाहरूप्रतिको विश्वास र समर्थनको महत्त्वलाई जनाउँछ। अभिमन्युको मृत्युपछि अर्जुनको क्रोध र सुभद्राको सहजताले युद्ध र शान्तिको विरोधाभास प्रस्तुत गर्छ भन्नुभएको छ। त्यसपछि पात्रहरूको चित्रण उहाँले कसरी गर्नुभएको छ, यो लघुकथा पढिसकेपछि नन्दलाल आचार्यज्यूले पात्रहरूको चित्रण यसरी गर्नुहुन्छ। अर्जुन र सुभद्राको संवादले पारिवारिक जिम्मेवारी र सन्तानको लालन पालनमा आमा बाबुको भूमिकालाई उजागर गर्छ। सुभद्राको धन्य हो मेरो कोख भनाइले आमाको गर्व र शोकलाई एकै ठाउँ देखाउँछ भन्नुहुन्छ। फेरि उहाँले भन्नुहुन्छ, समकालीन सम्बन्धको क्रममा समकालीन सम्बन्ध कस्तो देखिएको छ त यो लघुकथामा भनेर भन्दा आधुनिक सन्दर्भमा यस लघुकथाले युवाहरूलाई युद्धमा होइन समाजमा सकारात्मक परिवर्तन गर्न भरोसा गर्नुपर्छ भन्ने सन्देश दिन्छ। नेपाली समाजमा युवाहरूको भरोसा र अवसरको अभावलाई यो कथाले प्रश्न गर्छ भन्नुभएको छ। त्यसपछि उहाँले अगाडि सीमा तथा यस लघुकथामा सुधारका लागि सुझाव यसरी दिनुहुन्छ। पौराणिक पात्रहरूको प्रयोगले कथालाई रूपान्तरण गर्ने प्रयास गरिएको छ, तर भाषा र संवादमा आधुनिकताको समन्वय कम छ। कथानकको अन्त्य नेपाल जानुसले अपेक्षित गहनता दिन सकेन, यो अचानक र रहस्यमय लाग्छ भन्नुभएको छ। र यस कथाको भरोसा शीर्षकको लघुकथामा निष्कर्ष निकाल्नु भएको छ। के निष्कर्ष भन्दा भरोसा लघुकथाले पौराणिक कथालाई आधुनिक सन्दर्भमा राख्ने साहस गरेको छ, तर यसले गहिरो विषयवस्तुलाई पूर्ण रूपमा उडान नभर्नु दुर्बलता हो भन्नुभएको छ। भरोसा लघुकथाले पौराणिक कथालाई आधुनिक सन्दर्भमा राख्ने साहस गरेको छ, तर यसले गहिरो विषयवस्तुलाई पूर्ण रूपमा उडान नभर्नु यस लघुकथाको दुर्बलता हो भनेर उहाँले दुर्बल पक्षलाई पनि केलाइदिनु भएको छ। अजित आचार्यज्यूले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ हजुरलाई। प्रार्थना खनाल दिदीले पनि निहालिरहनु भएको छ। हजुर अहिलेसम्म युकेमै हुनुहुन्छ कि नेपाल फर्किनुभयो? प्रार्थना दिदी स्वागत छ जहाँ भए पनि। मैले भर्खरै पहिलो लघुकथा राजकुमार कार्की सरले लेख्नुभएको भरोसा शीर्षकको लघुकथालाई वाचन गरेँ र यहाँ वाचन गर्नलाई दिनुभएको विमर्श पनि प्रस्तुत गरेँ। अब म आजको दोस्रो लघुकथातर्फ अगाडि बढ्छु र यहाँ केही लघुकथाको बारेमा लघुकथा यसमा यता लाइभतिर मैले देख्न सकिनँ अहिले, अर्को डिभाइसबाट मैले अहिले देख्न सकिनँ कस कसले निहालिरहनु भएको छ भनेर। अब म दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु। यहाँ मैले सुरेशकुमार पाण्डेज्यूले लेख्नुहुन्छ, नमस्कार रचना शर्माज्यू लगायत सबैमा भन्नुभएको छ। नमस्कार छ हजुरलाई। यति मात्रै मैले प्रतिक्रियाहरू देखेकी छु। नेट स्लो भएर पनि हुन सक्छ यहाँ नदेखिएको। अब म आज वाचन गर्ने दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। दोस्रो लघुकथा रहेको छ सुरेशकुमार पाण्डे सरको, होइन, दोस्रो लघुकथा रहेको छ अन्जु शर्माज्यूको देवी शीर्षकको लघुकथा। देवी शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। देवी। रातो पुलबाट उहाँले 2082 साल भदौ 26 गते प्रेषित गर्नुभएको हो। ऐया आमा, भ्रूण चिच्यायो। के भयो? तिमी नजन्मदै किन चिच्याएको? मातृवात्सल्य जागृत भयो। म पिल्सिएको अनुभव गर्दैछु, भ्रूणले जवाफ दियो। सामान्य प्रक्रिया हो, अस्तित्वको लडाईँमा पिल्सिनु चिप्लनु नगरे कहाँ जीवित रहन सकिन्छ? होइन, म माथि आकाश खस्यो। भ्रूण झन जोडले चिच्याउन थाल्यो। उनले भ्रूण फुत्त निकालिन्। बाबु, यो धरतीमा दह्रो भएर टेक, म हुन्जेल तिमीलाई आकाशले किच्ने छैन। भ्रूणले बिस्तारै आँखा खोलेर उनीतिर हेऱ्यो। उनी दनदनी बलिरहेकी थिइन्। ओहो, आफै जलेर मेरो अस्तित्वको निगरानी गर्ने तिमी आमा होइन, देवी हौ भनेर अन्जु शर्माले देवी शीर्षकको लघुकथालाई छोटो मिठो तरिकाले यहाँ प्रस्तुत यहाँ लेख्नुभएको थियो। मैले लघुकथा देवी वाचन गरेँ। अब मैले यस देवीलाई नन्दलाल आचार्यज्यूले दिनुभएको विमर्श प्रस्तुत गर्दैछु। अन्जु शर्माको लघुकथा देवीको विमर्श भन्नुहुन्छ उहाँ। जसले यहाँ लाइभ हेरेर बसिरहनु भएको छ सम्पूर्णलाई स्वागत छ, नमन छ। म यतिखेर अन्जु शर्माले लेख्नुभएको लघुकथा देवीको वाचन गरिसकेर अब विमर्श गर्नतिर लागेकी छु। विमर्श लघुकथालाई पढेर टिप्पणीको रूपमा विमर्श गरेर दिनुभएको छ नन्दलाल आचार्यज्यूले। उहाँले दिनुभएको विमर्शलाई मैले यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। अन्जु शर्माको लघुकथा देवीको विमर्श। यो लघुकथामा भ्रूण अर्थात् गर्भमा रहेको बच्चा र आमाको संवाद मार्फत आमाको त्याग र ममतालाई देवीको रूपमा चित्रण गरिएको छ। भ्रूणले आफू पिल्सिएको अनुभव गरेको बताउँछ र आमाले उनलाई संरक्षण दिन्छिन्। अद्वितीय अवधारणा कस्तो छ त देवी लघुकथामा? यस लघुकथामा भ्रूण र आमाको संवाद लघुकथाको मौलिकता हो। यसले गर्भको अनुभवलाई मानवीय रूपमा प्रस्तुत गर्छ, जुन साहित्यमा विरलै देखिन्छ भन्नुहुन्छ। र फेरि मातृत्वको महिमा कस्तो छ त यो लघुकथामा भनेर नन्दलाल आचार्य लेख्नुहुन्छ। आमाले भ्रूणलाई म हुन्जेल तिमीलाई आकाशले किच्ने छैन भन्ने कथनले मातृत्वको संरक्षण र त्यागलाई देवतुल्य बनाउँछ। अन्त्यमा भ्रूणले आमालाई देवी भन्नु यसको प्रमाण हो भन्नुभएको छ। फेरि उहाँले संक्षिप्तता र प्रभाव कस्तो रहेको छ त देवी शीर्षकको लघुकथामा भनेर यसरी लेख्नुहुन्छ। यो कथा अत्यन्त छोटो तर प्रभावकारी छ। दनदनी बलिरहेकी आमाको छविले पाठकलाई आमाको पीडा र सन्ताप झल्काउँछ भन्नुहुन्छ। अनि सीमाको कुरा गर्दा यो लघुकथाको लघुता मात्र 100 शब्दभन्दा कम छ। यसले विस्तार र गहिराईलाई सीमित गरेको छ भन्नुहुन्छ। भ्रूणको चिच्याहाट र आमाको जवाफलाई थप विस्तारमा वर्णन गर्न सकेको भए अझ सुन्दर हुन्थ्यो भनेर उहाँले यो कथाको सीमालाई थोरै सुझाव पनि दिनुभएको छ। र निष्कर्षमा भन्नुहुन्छ, देवी लघुकथाले कम शब्दमा धेरै कुरा भन्न सफल भएको छ। यसले मातृत्वको पवित्रता र त्यागलाई सहज तर गहन रूपमा प्रस्तुत गरेको छ भनेर उहाँले देवी शीर्षकको लघुकथालाई निष्कर्ष पनि निकाल्नुभयो। धेरै धेरै बधाई छ लघुकथाकार र विमर्शक दुवैजनालाई, अन्जु शर्मा र नन्दलाल आचार्यज्यूलाई बधाई छ। पहिलो लघुकथा मैले राजकुमार कार्कीज्यूको पनि वाचन गरिसकेँ। उहाँले पल्लो हेर्दै हुनुहुन्छ। वाचन विमर्श भइसकेको छ पहिलो लघुकथा, उहाँलाई बधाई छ राजकुमार सर। सञ्जिता फुयाल म्यामले पनि निहालिरहनु भएको छ, स्वागत छ म्यामलाई, नमन छ। लता केसी म्यामले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। अब मैले दोस्रो लघुकथा पनि वाचन विमर्श गरेर सकिसकेँ। पहिलो र दोस्रो वाचन विमर्श गरेर सकियो। अब म तेस्रो लघुकथा वाचन विमर्शतिर अगाडि बढ्छु। मन्दिरा चापागाईज्यूले पनि निहालिरहनु भएको छ, स्वागत छ, नमन छ। तेस्रो लघुकथा रहेको छ सुरेशकुमार पाण्डेज्यूको। उहाँले अहिले निहालिरहनु भएको छ। सुरेशकुमार पाण्डे दाङ घोराई 18मा रहनुहुन्छ। उहाँले 2082 साल भाद्र 19 गते लेखेर प्रेषित गर्नुभएको लघुकथा दृष्टिदोष कस्तो छ, अब सुनौ। के को भिड छ त्यहाँ? सोमले भिड भएतिर इसारा गर्दै भन्यो। ए साँच्चै किन भिड छ त्यहाँ? मैले त देखेकै थिएन त्यता। अर्जुनले सोमतिर हेर्दै प्रति प्रश्न गर्यो। उनीहरू दुवैजना एउटा सेवाको कार्यक्रम सकेर घर फर्किएका थिए। एउटा मानव सेवाको कार्यक्रम सकेर घर फर्किएका थिए। समय पनि साँझ पर्न आँटेको थियो, तर उनीहरूमा त्यो भिड देखेपछि कौतूहलता जाग्यो। उनीहरू दुवैजना त्यो भिड भएतिर लागे। के भएछ, के भएको छ यहाँ? सोमले एकजना उभिएको व्यक्तिलाई सोध्यो। ऊ सायद यतिबेला भिडियो बनाइरहेको थियो। आफै हेर्नुहोस्। ऊ आफू पछाडि हट्यो र सोमलाई अगाडि जाने बाटो दियो। अगाडिको सिन देखेर दुवैजना अकमक्क भएर एक अर्कातिर हेराहेर गरे। त्यहाँ दुईजना युवाहरू भकुराभकुर गर्दै थिए। एउटाको नाकबाट रगत बगेको थियो। चारैतिरबाट सबैले तमासा हेरिरहेका थिए। कसैले पनि छुटाउन खोजेनन्। यार, यिनीहरूमध्ये कुनै एकजना मर्छ। यस्तो चालाले यिनीहरूलाई छुटाउनै पर्छ, अर्जुनले सोमसँग सुस्तरी भन्यो र अगाडि बढ्न खोज्यो। सुन, यो अर्कै पार्टीको केटाहरू हो, मैले चिनेको छु। मर्छ भने मर्न देऊ, हिँड। सोमले अर्जुनलाई आफूतिर तान्दै भन्यो। लघुकथा समाप्त भएको छ। सुरेशकुमार पाण्डेज्यूले लेख्नुभएको लघुकथा भर्खरै सम्पन्न गरे सुरेश सरको लघुकथा। अब यस लघुकथालाई विमर्श गर्नुभएको छ नन्दलाल आचार्यज्यूले। सुरेशकुमार सरको दृष्टिदोष लघुकथाको विमर्श। यो लघुकथामा दुई युवाहरू सोम र अर्जुनले भिडमा परेका दुई युवाहरूलाई मद्दत गर्नुको साटो तमासा हेर्ने समाजको दृष्टिदोषलाई उजागर गरेको छ भन्नुहुन्छ। अनि अगाडि भन्नुहुन्छ, उनीहरूले हिंसालाई रोक्नुको सट्टा मर्छ भने मर्न देऊ भन्छन् भन्नुहुन्छ यो लघुकथामा। अब त्यसपछि शीर्षकको महत्त्व कस्तो छ त शीर्षक भनेर नन्दलाल सरले भन्नुहुन्छ।
दृष्टिदोष शीर्षकले समाजको नकारात्मक दृष्टिकोण, तमासा हेर्ने बानीलाई इङ्गित गर्छ। यो आजको सामाजिक असंवेदनशीलताको प्रतिकृति हो भन्नुहुन्छ। त्यसपछि यथार्थवादी चित्रणको कुरा गर्दा यस लघुकथामा भिडियो बनाइरहेको व्यक्ति, तमासा हेरिरहेका मानिसहरू र हिँड भन्ने सोमको कथनले आधुनिक समाजको निष्क्रियता स्पष्ट गरेको छ भन्नुहुन्छ। अनि नैतिक सन्देश कस्तो दियो त लघुकथामा? दृष्टिदोष लघुकथामा नैतिक सन्देश कस्तो दिएको छ? त्यसमा भन्नुहुन्छ, लघुकथाले मानवीय संवेदनशीलताको अभाव र हिंसाप्रतिको उदासीनतालाई देखाउँछ। अन्त्यमा मर्छ भने मर्न देऊ भन्ने कथनले युवाहरूमै समाजप्रतिको उदासीनतालाई देखाउँछ भन्नुहुन्छ। त्यसपछि सीमामा भन्नुहुन्छ, कथानकमा रहस्य बढाउन सिन देखेर अकबक्क भनिएको छ, तर त्यो सिन के हो त्यो स्पष्ट छैन। सम्भवतः हिंसाको दृश्य हो या अरू केही, यो स्पष्ट हुन सकेको छैन भन्नुभएको छ। पात्रहरूको नाम सोम, अर्जुन र कथाको सन्दर्भमा कुनै विशेष अर्थ नरहेको देखिन्छ। कथाको सन्दर्भमा यो नामले खासै अर्थ दिएन भन्नुहुन्छ। उहाँको पाठकीय धारणा मैले राखेँ र उहाँले निष्कर्षमा भन्नुहुन्छ, दृष्टिदोष लघुकथाले समाजमा हिंसा र असंवेदनशीलताप्रतिको उदासीनतालाई प्रहार गर्छ। यो आजको सामाजिक यथार्थलाई प्रतिबिम्बित गर्ने सशक्त कथा हो भन्नुहुन्छ। मैले यति भनेर यो तेस्रो लघुकथा दृष्टिदोषको पनि विमर्श यहाँ सकेँ। उहाँले अझ थप्नु भएको छ, समग्रमा तीनवटै लघुकथाको मूल्याङ्कन गर्नुभएको छ। तिनैवटा लघुकथाहरू पढिसकेपछि आफ्नो धारणा, आफ्नो मूल्याङ्कन यसरी गर्नुहुन्छ। उहाँले नम्बरको आधारमा दिनु पर्यो भने यो लघुकथाहरूले कति कति नम्बर पाउँछन् भन्ने आधारमा उहाँले लघुकथाको सबै लघुकथाको तत्त्वहरूको आधारमा उहाँले मूल्याङ्कन गर्नुभएको छ र पूर्णाङ्क 100 राख्नुभएको छ। उहाँले तीनवटै लघुकथा यसरी मूल्याङ्कन गर्नुहुन्छ। यहाँ तलका तीनवटा लघुकथाहरूको सटिक मूल्याङ्कन 100 पूर्णाङ्कमा प्रस्तुत गरिएको छ भन्नुहुन्छ। भरोसा शीर्षक जसलाई राज कुमार कार्कीले लेख्नुभएको छ, त्यो लघुकथालाई कुल अङ्क उहाँले कति दिनुहुन्छ भन्दा 100मा 75 दिनुभएको छ। यसलाई उहाँले विषयवस्तु रचनात्मक भए पनि कार्यान्वयनमा कमजोर रहेकाले 100मा 75 दिनुभएको छ। त्यसपछि दोस्रो लघुकथा देवीमा, अन्जु शर्माको देवीमा 100 पूर्णाङ्कमा 88 दिनुभएको छ। यसलाई चाहिँ सबै मौलिकता, भावना र सन्देशमा समृद्धताका कारणले 100मा 88 आएको छ। अनि तेस्रो लघुकथा रहेको छ दृष्टिदोष, यसलाई चाहिँ 100मा 82 दिनुभएको छ। दृष्टिदोषलाई सामाजिक सन्देशमा प्रभावकारी तर केही अस्पष्टताहरू रहेकाले भन्नुभएको छ। समग्रमा उहाँले पहिलो लघुकथा भएको छ देवी, जसमा 100मा 88 आएको छ। अन्जु शर्मालाई बधाई छ। यो चाहिँ नन्दलाल सरले रमाइलोको लागि मात्र नम्बर दिनुभएको हो, यसलाई चाहिँ कुनै प्रतियोगिता नठानिदिनु होला।
आफूले पढिसकेपछि कुन लघुकथा कतिको अब्बल भयो भनेर उहाँले नम्बरका आधारमा छुट्याउनु भएको मात्र हो, कुनै प्रतियोगिता पनि होइन। र केही कमी कमजोरी छन् भने हजुरहरूले आफ्ना लघुकथा पढिसकेपछि पनि कहाँनिर कमजोरी भयो आफै छुट्याउन सक्नुहुनेछ। यहाँ लेखेर मात्रै प्रेषित गर्नुभएको छ र दोबारा यसलाई सच्याउने कोसिस गर्नुभएको जस्तो लागेन मलाई। म आफैले बरु यहाँ सच्याएर पढेकी छु। पढ्दा पनि अलिकति असहज जस्तो भएको छ कुनै कथाहरू, कुनै शब्दहरू। दोस्रो लघुकथामा आज दोस्रो स्थानमा परेको छ दृष्टिदोष र तेस्रो स्थानमा रहेको छ भरोसा। अनि समग्रमा फेरि अर्को निष्कर्षमा भन्नुहुन्छ नन्दलाल आचार्य सरले, यी तीन लघुकथाहरू नेपाली साहित्यको लघुकथा विधामा हालैको उल्लेख्य योगदान हुन्। यी लघुकथाहरूले विभिन्न विषयवस्तुलाई समेटिएका छन्। राजकुमार कार्कीको भरोसाले पौराणिकता र आधुनिकताको संयोजन गरेको छ। अन्जु शर्माको देवीले मातृत्वको भावनात्मक पक्षलाई उजागर गरेको छ र सुरेशकुमार पाण्डेको दृष्टिदोषले सामाजिक समस्यालाई उजागर गरेको छ। तिनैवटा लघुकथा सुन्दर छन्। यी तिनैवटा लघुकथाका साझा गुणहरूमा चाहिँ भाषामा तिनै कथाहरूमा सरल र प्रभावकारी नेपाली भाषाको प्रयोग गरिएका छन्। सन्देशका हिसाबले प्रत्येक कथामा नैतिक वा सामाजिक सन्देश निहित छ, जुन लघुकथाको मुख्य उद्देश्य हो भन्नुहुन्छ। र सृजनशीलताको आधारमा देवीमा भ्रूणको संवाद जस्ता अद्वितीय अवधारणाहरूले लघुकथाको सीमालाई विस्तार गर्ने प्रयास गरेका छन् भन्नुभएको छ। तिनैवटा लघुकथाहरू समग्रमा एकदम सुन्दर छन् भन्नुभएको छ। अहिले महिला प्रधानमन्त्री आउनुभएको बेलामा आजको लघुकथामा हाम्री अन्जु शर्मा म्याम महिला प्रथम हुनुभएको छ। बधाई छ अन्जु म्यामलाई। दुवै तिनैजना स्रष्टाहरूलाई धेरै धेरै बधाई छ। नन्दलाल सरलाई पनि धेरै धेरै बधाई छ। सुन्दर विमर्श गर्नुभयो र यहाँ यतिन्जेल आफ्नो अमूल्य समयलाई निकालेर यहाँ लघुकथाको लाइभ हेर्न आउनुभएको छ। सम्पूर्णलाई एकदम आभार व्यक्त गर्दछु। हार्दिक नमन रचना प्यारी बहिनी लगायत सबैमा, म युकेबाट यो बहिनी भन्नुभएको छ। धन्यवाद छ हजुर। हजुरले मेरो प्रश्नको उत्तर दिनुभयो, धेरै धेरै धन्यवाद छ। प्रार्थना खनाल दिदी। सुरेशकुमार पाण्डेले सबैलाई नमस्कार भन्नुभएको छ। मैले आजको लघुकथा वाचन विमर्श यही समापन गरेँ। अब भोलि आइतबार पनि हामी एडमिन मध्ये कोही न कोही अवश्य नै आफ्नो समय अनुकूल पारेर लाइभ वाचन विमर्श गर्नका लागि, लघुकथाहरू लाइभमा वाचन विमर्श गर्नका लागि अवश्य आउनेछौँ। को आइन्छ त्यो चाहिँ भोलि नै थाहा हुनेछ। यतिन्जेल साथ दिनुहुने सम्पूर्णलाई नमन। जय लघुकथा, शुभ दिन, धन्यवाद।